नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्यूजमा एक महिलाले चक्कु प्रहार गर्दा जर्मनीमा 17 जना घाइते, रुस युक्रेन बीच हालसम्मकै धेरै कैदी आदान प्रदान, हार्वर्डमा ट्रम्पको निर्णय विरुद्ध मुद्दा परेको खबर, यस्तै युएमा रेकर्ड तोडिने गर्मी, जापानमा चामलको मूल्य बढेको बढाइ, इजरायली ड्रोनले हि*ज्बुल्लाह मारिएको खबर, जर्मनीमा भिजामा नयाँ नियम सहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। युक्रेन र रुसबीच सबैभन्दा ठूलो कैदी आदान प्रदान, जर्मनीमा चक्कु प्रहारबाट 17 जना घाइते, हार्वर्डमा विदेशी विद्यार्थीलाई पढ्न रोक लगाउने ट्रम्प प्रशासनको निर्णय विरुद्ध मुद्दा दायर। युएमा अत्याधिक गर्मी 50.4 डिग्री सेल्सियस पुग्दा उच्च तापक्रमको बन्यो नयाँ कीर्तिमान। जापानमा चामलको भाव अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर। इन्डोनेसियाको भूकम्पमा 100 भन्दा बढी घर ध्वस्त। युरोपमा ट्रम्पको कर बढाउने धम्कीपछि अमेरिकासँग धम्की भन्दा पनि पारस्परिक सम्मानमा आधारित व्यापार सम्झौता गर्ने भन्दै इयुले दियो जवाब। लेबनानमा इजरायली ड्रोन आक्रमणमा हि*ज्बुल्लाह लडाकुको मृत्यु। र जुलाई 1 देखि जर्मनी जान थप समस्या हुने, अब एक पटक भिजा अस्वीकृत भएसँगै अर्को विकल्प नहुने। गाजामा राहत सामग्री लुटिँदा मानवीय संकट गहिरिँदै। वर्ल्ड न्यूजको सुरुमा सन् 2022मा रुसी सैन्य अभियान सुरु भए यता युक्रेन र रुसबीच अहिलेसम्मकै सबैभन्दा ठूलो कैदी आदान प्रदान भएको खबर। दुवै देशले 390 सैनिक र सर्वसाधारणलाई एक अर्कालाई हस्तान्तरण गरेका हुन्। एक हप्ता अघि टर्कीमा सम्पन्न प्रत्यक्ष वार्तामा भएको एकमात्र सम्झौता अन्तर्गत दुई देशले बेलारुससँगको युक्रेनी सीमामा 270 सैनिक र 120 सर्वसाधारणलाई हस्तान्तरण गरेका हुन्। दुवै पक्षले 1000 कैदी आदान प्रदान गर्न सहमति जनाएका छन्। आगामी दिनहरूमा थप आदान प्रदान हुने कुरा पुष्टि गरेका छन्। यद्यपि यसअघि धेरै पटक सानो स्तरमा कैदी आदान प्रदान भएका छन्, तर यति धेरै नागरिकहरू कहिले पनि संलग्न भएका थिएनन्। रुसी रक्षा मन्त्रालयले हस्तान्तरण गरिएका सैनिक र सर्वसाधारणमा हालैका महिनाहरूमा युक्रेनको आक्रमणको क्रममा रुसको कुर्स्क सीमामा क्षेत्रमा युक्रेनी सेनाले कब्जा गरेका व्यक्तिहरू पनि समावेश रहेको बताएको छ। उता उत्तरी जर्मनीको ह्यामबर्ग सेन्ट्रल स्टेशनमा शुक्रबार एक महिलाले चक्कु आक्रमण गरेकी छिन्। स्थानीय समयअनुसार साँझ 6 बजेतिर भएको यस आक्रमणमा धेरैजना गम्भीर घाइते भएका छन्। ह्यामबर्ग अग्नि नियन्त्रण विभागले आक्रमणमा 17 जना घाइते भएको बताएको छ। ह्यामबर्ग अग्नि नियन्त्रण विभागका प्रवक्ताले समाचार एजेन्सी एएफपीलाई बताएका अनुसार 17 जना घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर रहेको छ। प्रहरीले भने घटनामा घाइते भएकाहरूको यकिन तथ्याङ्क नभएको बताएको छ। ह्यामबर्ग प्रहरीले घटनामा संलग्न 39 वर्षीय जर्मन महिलालाई घटनास्थलबाटै पक्राउ गर्यो। प्रहरीले संदिग्ध व्यक्तिहरूले एक्लै यो काम गरेको र उनको कुनै राजनैतिक उद्देश्य नभएको बताएको छ। उनी मानसिक रूपमा विचलित भएको हुन सक्छिन्, प्रहरी प्रवक्ताले भनेका छन्। हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनबाट हार्वर्ड अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न नपाउने निर्णयपछि यसका विरुद्धमा विश्वविद्यालय प्रशासन अदालत पुगेको हो। विश्वविद्यालयमा पढ्न विदेशी विद्यार्थीलाई रोक लगाउने निर्णयको 24 घण्टा नबित्दै ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरिएको हो। बिहिबार भएको निर्णयलाई लिएर विश्वविद्यालयले हिजो ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको हो। हार्वर्डका अध्यक्ष डाक्टर एलन एम गार्बरले ट्रम्प प्रशासनको गैर कानुनी र अनुचित कार्यको निन्दा समेत गरेका छन्। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने अनुमति खारेज गरिएको थियो। यो कदमले हार्वर्ड र ट्रम्प प्रशासन बीच केही महिनादेखि चलिरहेको द्वन्द्वलाई थप चर्काएको छ। ट्रम्प प्रशासनले विश्वविद्यालयमा यहुदी विरोधी गतिविधिको अन्त्य गर्न र त्यसलाई सम्बोधन गर्न क्याम्पसको कार्यक्रम नीति, नियुक्ति र भर्ना प्रणालीमा परिवर्तन गर्न माग गर्दै आएको छ। अब संयुक्त अरब इमिरेट्स युएमा गर्मीले रेकर्ड तोडेको खबर। युएमा अत्याधिक गर्मीसँगै कीर्तिमान कायम भएको छ। हिजो युएमा अहिलेसम्मकै सबैभन्दा उच्च तापक्रम 50.4 डिग्री सेल्सियस मापन भएको छ। यो तापक्रम सन् 2003 देखि रेकर्ड राख्न थालिए यता सबैभन्दा उच्च रहेको त्यहाँको राष्ट्रिय मौसम केन्द्र एनसीएमलाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। सबैभन्दा उच्च तापक्रम अबुधाबीको अल शावामेखमा दिउँसो 2:30 बजे 50.4 डिग्री सेल्सियस मापन गरिएको केन्द्रले जानकारी दिएको छ। यो मे महिनाको सबैभन्दा उच्च तापक्रम हो, जुन सन् 2003 देखि सुरु गरिएको रेकर्डमा पहिलो पटक देखिएको छ। यसअघि सन् 2009मा मे महिनामा मापन गरिएको 50.2 डिग्री सेल्सियस तापक्रम नै उच्च तापक्रम रहेको थियो। युएई विश्वकै ठूलो तेल निर्यातकर्ता मध्येको एक भए तापनि उसले नवीकरणीय ऊर्जा क्षेत्रमा पनि ठूलो लगानी गर्दै आएको छ। अब जापानको खबर। त्यहाँ चामलको भाव अघिल्लो वर्षको तुलनामा दोब्बर भएको सरकारी तथ्याङ्कले देखाएको छ। चामलको मूल्य वृद्धि जापानमा राजनीतिक एजेन्डा बनेको छ। तथ्याङ्कका अनुसार सन् 2024 को अप्रेलको तुलनामा चामलको मूल्य 98.4% बढेको छ। मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले आफ्नो आपतकालीन भण्डारको केही हिस्सा बजारमा समेत पठाएको छ। सन् 2023मा अत्याधिक गर्मी, मौसम, कम वर्षा र खडेरीका कारण धानको उत्पादन कम हुनुलाई चामलको भाव बढ्नुको मुख्य कारण मानिएको छ। त्यस्तै खपत बढ्नुमा पनि पर्यटकको उच्च वृद्धि समेत रहेको र केही व्यापारीले खाद्यान्न भण्डारण गरेको अनुमान छ। जापानका कृषि मन्त्री टाकु इटोले चामलको बारेमा गरेको टिप्पणीपछि पदबाट राजीनामा दिनुपर्ने अवस्था सृजना भयो। ताजा खाना बाहेक उपभोक्ता मूल्य मापन अघिल्लो महिना अप्रिलमा 3.2% अर्थात् बजार पूर्वानुमान भन्दा माथि पुगेको छ। मुख्य मुद्रास्फीति दर अप्रिलमा बढेर 3.5% पुगेको हो। मुद्रास्फीतिका कारण बैंक अफ जापानले ब्याजदरहरू बढाउने सम्भावना बलियो बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघ EUमा 50% कर लगाउने धम्की दिएका छन्। ट्रम्पले शुक्रबार युरोपेली संघ र अमेरिका बीचको व्यापार वार्ताको सुस्त गतिका कारण जुन 1 देखि कर बढाउने बताएका थिए। यसको जवाफमा EU व्यापार प्रमुखले 27 सदस्य समूह अमेरिकासँग धम्की भन्दा पनि पारस्परिक सम्मानमा आधारित व्यापार सम्झौतामा पुग्न प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। EU दुवै पक्षको जित हुने सम्झौताको लागि प्रतिबद्ध छ। EUका व्यापार आयुक्त मारोस सेफकोभिकले अमेरिकी व्यापार प्रतिनिधि जेमसन ग्रे र वाणिज्य सचिव हार्वर्ड लुटनिकसँगको वार्तापछि भने, EU America व्यापार उत्कृष्ट छ र यो धम्कीका साथ होइन, पारस्परिक सम्मानका साथ गरिनुपर्छ। हामी हाम्रा हितहरूको रक्षा गर्न तयार छौं। अमेरिकी सरकारको तथ्याङ्कका अनुसार EU अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदारहरू मध्येको एक हो। गत वर्ष युरोपेली संघले 600 अर्ब डलरको निर्यात र 370 अर्ब डलरको आयात गरेको थियो। शुक्रबार इन्डोनेसियाको सुमात्रा टापु नजिकै 5.7 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षण USGS ले जनाएको छ। भूकम्पबाट 100 भन्दा बढी घर क्षतिग्रस्त भएको र कुनै हताहत भएको खबर छैन। भूकम्पले प्रान्तीय राजधानी बेङ्कलु सहरमा 100 भन्दा बढी घर र कम्तीमा 6वटा सार्वजनिक सुविधा क्षतिग्रस्त भएको राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले शुक्रबार पत्रकार सम्मेलनमा बताए। बेङ्कलु सहरमा भूकम्पबाट 140 घर प्रभावित भए, तीमध्ये 8 ध्वस्त भए, अर्थात् तिनीहरूको मर्मत गर्न सकिँदैन, अब्दुलले भने। सेन्ट्रल बेङ्कलु जिल्लामा भूकम्पका कारण दुईवटा घरमा हल्का क्षति पुगेको उनले बताएका छन्। सन् 2021 जनवरीमा सुलावेशीमा गएको 6.2 म्याग्निच्युडको भूकम्पले 100 भन्दा बढीको मृत्यु भएको थियो भने हजारौं घरबार विहीन भएका थिए। सन् 2018मा सुलावेशीको पालुमा 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछिको सुनामीले 2200 भन्दा बढीको ज्यान गएको थियो। सन् 2004मा इन्डोनेसियाको आचे प्रान्तमा 9.1 म्याग्निच्युडको भूकम्प जाँदा 1,70,000 बढीको ज्यान गएको थियो। इजरायली सेनाले दक्षिणी लेबनानमा ड्रोन आक्रमणमा हिजबुल्लाहको इलिट रडवान फोर्सको एक लडाकुलाई मारेको बताएको छ। IDF Israel रक्षा बलले दक्षिणी लेबनानको रब एल थालाथिन क्षेत्रमा हिजबुल्लाह रडवान फोर्सका एक आतंककारीलाई आक्रमण गरी मारेको बताएको छ। इजरायली युद्धक विमानहरूले पूर्वी लेबनानको बेका क्षेत्रमा हवाई आक्रमण गरेका छन्। सेनाका अनुसार उक्त स्थानमा रकेट लन्चर र हतियारहरू थिए र हिजबुल्लाह लडाकु गतिविधिहरू पहिचान गरिएको थियो। नोभेम्बर 2024मा हिजबुल्लाहसँग 14 महिनादेखि चलिरहेको सीमापार लडाईँको अन्त्य भएको युद्धविरामको बावजुद पनि इजरायलले दैनिक रूपमा गर्दै आएको आक्रमणमध्ये यो पछिल्लो आक्रमण हो। वेस्ट बैंकको बुर्किन गाउँमा लगभग 40 जना इजरायली बसोबास गर्नेहरूले घर र कारहरू जलाएका छन्। इजरायली सेनाले मे 14मा गाउँ नजिकै गर्भवती इजरायली महिलाको हत्या गर्ने गोलीकाण्डमा संलग्न भएको आशंकामा प्यालेस्टिनीहरूको स्वामित्वमा रहेका घर र कारहरू जलाएका हुन्। घरहरूको नक्साङ्कन गरिएका दुई व्यक्तिहरू माहेर समारा र जमिल समारा हुन्, जसले गोलीकाण्ड आक्रमण गर्न नेत समारालाई मद्दत गरेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्पललाई लक्षित गर्दै अघिल्लो घोषणापछि सामसुङ र अन्य स्मार्टफोन उत्पादकहरूमा कर लगाउने चेतावनी दिएका छन्। जुनको अन्त्यमा यो लागू हुने उनको भनाइरहेको छ। सामसुङ दक्षिण कोरियाली कम्पनी हो, जसको ग्यालेक्सी सिरिज एप्पलको आइफोनको प्रमुख प्रतिस्पर्धी हो। केही दिन अघि ट्रम्पले सामाजिक सञ्जालमा जबसम्म आइफोनहरू संयुक्त राज्य अमेरिकामा बनाइदैनन् तबसम्म एप्पलका उत्पादनहरूमा 25% कर लगाउने बताएका थिए। ट्रम्पले वार्तामा अपर्याप्त प्रगति भएको उल्लेख गर्दै जुन 1 देखि युरोपेली संघबाट हुने सबै आयातहरूमा 50% कर लगाउने चेतावनी दिए। जुन 1, 2025 देखि युरोपेली रङमा सीधा 50% ट्यारिफ सिफारिस गर्ने बताए। अब लागौं गाजापट्टितर्फ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले गाजामा भइरहेको युद्ध अहिले सबैभन्दा पीडादायी र क्रूर अवस्थामा पुगेको बताएका छन्। इजरायलले केही समयदेखि गरेको कडा घेराबन्दी केही सहज बनाएपछि राहत सामग्री गाजामा प्रवेश गर्न थालेको थियो, तर राहत लादिएका 15 भन्दा बढी ट्रकहरू बाटोमै लुटिए, त्यसैले अवस्था अझै भयावह बनाएको हो। गुटरेसले भने, गाजाका मानिसहरू अहिले यस्तो स्थिति झेलिरहेका छन् जुन सम्भवतः यो युद्धको सबैभन्दा क्रूर अवस्था हो। उनले इजरायललाई राहत सामग्रीको ढुवानी सहज रूपमा प्रवेश गराउन अनुरोध गरेका छन्। उनका अनुसार हालसम्म करिब 400 ट्रक मध्ये केवल 115 ट्रक मात्रै गाजामा पुग्न सकेका छन्। अहिलेसम्मको राहत भनेको जताततै आगो लागिरहेको बेलामा एक थोपा पानी हाल्नु जस्तै हो, जबकि गाजालाई ठूलो मात्रामा सहायता चाहिएको छ। विश्व खाद्य कार्यक्रमहरूले गाजाको दक्षिणी भागमा राहत बोकेको 15 ट्रक लुटिएको जानकारी दिए। ती ट्रकहरूले स्थानीय बेकरीमा रोटी पकाउनका लागि खाद्यान्न पुर्याउँदै थिए। संस्थाले भोक, निराशा र राहत आउँछ कि आउँदैन भन्ने डरले अहिलेको अवस्था झनै असुरक्षित बनाएको बताएको छ। इजरायललाई राहत छिटो र बढी मात्रामा प्रवेश गराउन आग्रह गरिएको छ। युरोपेली मुलुक जर्मनीले आफ्नो भिजाको नयाँ नीतिलाई लिएर ठूलो घोषणा गरेको छ। खासमा जर्मनीले 1 जुलाई 2025 देखि रिमोन्स्ट्रेसन भनेर चिनिने अनौपचारिक भिजा अपील अन्त्य गर्ने घोषणा गरेको छ। वास्तवमा यसको फाइदा यो थियो कि जब कसैले जर्मनीको भिजाको लागि आवेदन दियो र उसको भिजा अस्वीकृत भयो भने पनि उसले थप कागजातहरू देखाएर यो विकल्प मार्फत भिजा प्राप्त गर्न सक्थे। तर अब यो नयाँ नीति लागू भएपछि अब एकपटक भिजा अस्वीकृत भएसँगै तपाईसँग अर्को विकल्पहरू हुने छैनन्। हालसम्म भिजा अस्वीकृत भएका व्यक्तिहरूले कानुनी प्रक्रिया बिना अतिरिक्त कागजात वा स्पष्टीकरण पेश गरेर निर्णयलाई चुनौती दिने विकल्प कायम गरिएको थियो। संघीय विदेश कार्यालयले घोषणा गरेको यो कदमले हरेक वर्ष जर्मन भिजाका लागि आवेदन दिने हजारौं विदेशी विद्यार्थी र कामको खोजीमा जर्मनी जाने मानिसहरू लगायत विश्वभरका आवेदकहरूलाई असर गर्ने भएको छ। जर्मनीले गरेको यो घोषणापछि जुलाईदेखि जाने कुनै पनि आवेदकको जर्मन भिजा अस्वीकृत भएपछि उसले भिजा पाउनका लागि यो विकल्प बाँकी रहने छैन, बरु उनीसँग दुईवटा मात्रै विकल्प बाँकी रहनेछ। पहिलो, नयाँ भिजा आवेदन दायर गर्नु पर्नेछ भने दोस्रोमा चाहिँ बर्लिनको जर्मनीको प्रशासनिक अदालतमा औपचारिक कानुनी अपील गर्न सकिनेछ। तर भिजा अस्वीकार गरेपछि कानुनी अपील गर्न भने त्यति सजिलो छैन। कानुनी अपीलहरू समय खपत र महँगो हुने गर्छन् र सामान्यतया जर्मनका स्थानीय वकिल नै चाहिन्छ। कतिपय मुद्दामा समाधान हुन 2 वर्षसम्म लाग्न सक्छ। अब भारतको खबर। झारखण्डको प्रतिबन्धित उग्रवादी संगठन झारखण्ड जनमुक्ति परिषद जेजेएमपी का प्रमुख रहेका पप्पू लाहोरको प्रहरी इन्काउन्टरमा मृत्यु भएको छ। शुक्रबार राति लातेहार जिल्लाको सलैया जंगल नजिकै भएको यस मुठभेडमा संगठनका अर्का एक उग्रवादी पनि मारिएको जनाइएको छ। लातेहारका एसपी कुमार गौरवले बताएका अनुसार पप्पू लाहोरका बाहेक अर्को एक उग्रवादी मारिएका छन् भने एकजना घाइते भएका छन्। उनले भने खोजी कार्य अझै जारी छ र अन्य जानकारी यो पूरा भएपछि मात्रै साझा गर्न सकिन्छ। झारखण्ड सरकारले लाहोरमाथि 10 लाख भारतीय रुपैयाँको इनाम घोषणा गरेको थियो। उनी लातेहार जिल्लाको लुडी गाउँका बासिन्दा थिए। सन् 2006-2007 मा प्रतिबन्धित नक्कली संगठन सीपीआई माओवादीका कमान्डर सञ्जय यादव आफ्नो टोलीबाट अलग भएका थिए। त्यसपछि उनले झारखण्ड जनमुक्ति परिषद जेजेएमपी नामक संस्था स्थापना गरेका थिए। सञ्जय यादवको मृत्युपछि लाहोर जेजेएमपी को प्रमुख बनेका थिए। विश्व समाचारको अन्त्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्पललाई फेरि धम्की दिएको सन्दर्भ। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखे, मैले धेरै अघि एप्पलका सीईओ टिम कुकलाई भनेको थिएँ कि अमेरिकामा बेचिने आइफोन यहाँ बनाउनुपर्छ, भारत वा अन्य देशमा होइन। यदि यस्तो भएन भने एप्पलले कम्तीमा पनि 25% ट्यारिफ तिर्नुपर्नेछ। ट्रम्पको यो भनाइपछि एप्पलको सेयर मूल्यमा 4% सम्म गिरावट देखिएको छ। एप्पलका सीईओ रहेका टिम कुकले हालैको एक अन्तर्वार्तामा भनेका थिए, अमेरिकी बजारमा बिक्री हुने 50% आइफोन भारतमा बन्छन्। उनले अप्रेल जुन त्रैमासिकमा अमेरिकामा बेचिने आइफोनको उत्पत्ति भारत हुने बताए। एयरपड्स र एप्पल वाच जस्ता अन्य उत्पादन भने प्राय भियतनाममा बन्छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।